नमस्कार, मेरो नाम चाहिँ लोकनाथ गौतम। म यहाँ ओखलढुङ्गा बहिरा सङ्घको अध्यक्ष। सबै बहिरा नागरिकहरूको चाहिँ यो कार्यक्रममा स्वागत, हाम्रो कार्यक्रममा स्वागत हुनुभएकोमा खुसी पनि छौँ। सबै पदाधिकारीहरू जानकारी गराउन चाहन्छु। यो हाम्रो कार्यक्रमको उद्देश्य, यो जुलुस नागरिक गर्ने उद्देश्य भनेको चाहिँ बहिरा व्यक्तिहरूलाई चाहिँ एउटा लाइसेन्सको व्यवस्था गर र अर्को कुरो भने हरेक स्थानीय तहमा दोभाषीको व्यवस्था गर र हरेक कानुनी निकायहरूमा, कानुनी व्यवस्थापनहरूमा चाहिँ बहिराहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहयोग समावेश गर र हाम्रो साङ्केतिक भाषालाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ घोषणा गर र आदि चाहिँ हाम्रो त्यही नाराका साथ हामी यो शान्ति र्याली सुरु गर्दैछौँ। हजुरहरूले पछाडि हेर्न पनि सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम हाम्रो महाधिवेशन छ, महाधिवेशन साधारण सभा तथा दोस्रो महाधिवेशन हो। यसमा चाहिँ यो सबै हामी यहाँबाट र्याली गरेर गइसकेपछि हामी उद्योग वाणिज्य सङ्घ सभा हलमा भेट्छौँ, भेला हुन्छौँ। त्यहाँनिर चाहिँ त्यहाँनिर सबै सहभागी यहाँ शान्तिपूर्ण र्याली, ताकि जनचेतना पनि थाहा होस् कि बहिराहरूले पनि कार्यक्रम गर्दो रहेछ, उहाँहरूको पनि कार्यक्रम हुँदो रहेछ, उहाँहरूको पनि भाषा हुँदो रहेछ भन्ने एउटा जनचेतनाको साथ हामी शान्ति र्याली गर्दैछौँ। र साथसाथै अभिभावकहरूलाई नि जनचेतनाको कमी छ, सबै बुझ्न पनि बुझोस् भनेर पनि यो शान्ति र्यालीको हामीले सुरुवात गरेको छौँ।